र धेरैजनाले मलाई यस्तो फुलहरूको जरबेराको यो प्रकारको भएको फोटोहरू मलाई सेयर गरिरहेको थियो र आज चाहिँ मेरोमा पनि देखिएको छ। र यो चाहिँ अब जरबेरामा लाग्ने यो कमनै हो भनौँ न, यो त यस्तो लागि नै रहन्छ। र मेन यसको मुख्य कारण के हो भन्ने कुरो चाहिँ अब हामी हेर्नेछौँ। म तपाईँलाई यो गरेर पनि देखाउँछु। र अब जरबेराको बिरुवा चाहिँ अब यस्तो हुनुको मुख्य कारण चाहिँ यो गरम महिनामा नै यो सबै कुरोहरू देखिन्छ। र बेसी जरामा पानी जमियो, पानी बेसी भयो भने पनि यो हुन्छ। र अर्को चाहिँ फेरि पानी कम्ती भयो भने पनि यो हुन्छ। र जरबेरालाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ र एकदमै गाह्रो छ। र अहिले चाहिँ म तपाईँहरूलाई कोट्याएर हेर्नेछु, देखाउनेछु यसको मेन अब जरामा चाहिँ के कस्तो असर परेको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। र तपाईँहरूको पनि यस्तो भएको छ भने चाहिँ तपाईँहरूले यसो उखालेर हेर्नुहोस्। र उखालेर हेर्दाखेरि चाहिँ तपाईँले पाउनुहुन्छ तपाईँको जरा चाहिँ कुहिसकेको हुन्छ। यो चाहिँ किन कुहियो भन्दाखेरि चाहिँ तपाईँ यो माटोमा चाहिँ बेसी पानी अडियो क्या, पानी अडियो, यहाँ अलिकति माटो मिलेन होला अस्ति खन्दाखेरि। र यहाँ मल मात्रै, कोही ठाउँ मल मात्रै, कोही ठाउँ माटो मात्रै यस्तो भएको छ। र यसलाई चाहिँ म अब यसरी अलिक गरेँ र यो यस्तो भएको छ। तपाईँले यो भाँचेर हेर्नुहोस्, यो भएको छ, छँदै छैन, देख्नुभयो नि, छँदै छैन। र यो मजाले आउँदै थियो, तर यहाँनिर जराहरू सबै कुहेर गयो। यो चाहिँ फङ्गसले गर्दा हो। र यो फङ्गस चाहिँ जरामा किन लाग्छ भने चाहिँ पानी जम्दाखेरि। बोट सुक्नु भनेको चाहिँ एकचोटि बाहिरबाट यसो हेर्दाखेरि सुक्यो भने चाहिँ पानी कम्ती भएर बुझिन्छ। तर जब जरा कोटाएर हेर्छौँ हाम्रो यस्तो भएको छ भने चाहिँ हामी यो बुझ्नुपर्छ कि यसलाई चाहिँ पानी बेसी भएछ। अनि पानी लगाइसकेपछि चाहिँ हाम्रो सट्टै पानी चाहिँ सुक्नुपर्छ, तर यो चाहिँ चिसो भइरहनुपर्छ नि त। त्यसले गर्दाखेरि अब तपाईँले यसलाई फेरि रोपेर फाइदा छैन, तर यसलाई चाहिँ तपाईँले फालिदिनुहोस् है, फालिदिनुहोस्। र यसको सट्टामा तपाईँले अर्को बिरुवा खोजेर अथवा पुरानै बिरुवाहरूबाट छुट्याउँदा पनि हुन्छ। जहाँनिर धेरै बिरुवाहरू छ यसकै फेदबाट जसरी यो मल्टिप्लाई भएको छ, दुई होइन एक थियो यो दुई भयो नि, त्यसै तपाईँले अरू बाट लिएर तपाईँले अब यहाँ रोप्नुहोस्। तर एउटा कुरो तपाईँलाई जानकारी दिउँ, अहिले नै रोपी चाहिँ हाल्नु हुँदैन। यो भर्खर भर्खर यसमा चाहिँ फङ्गस लागेर इन्फेक्टेड भएको छ। त्यसले गर्दा यो एरियालाई चाहिँ हप्ता दिनको लागि यत्तिकै छोडिदिनुहोस्, बरु सुक्खा राख्नु दिनुहोस् हो। त्यस पछाडि चाहिँ अर्को लिएर चाहिँ तपाईँले यहाँनिर रोपिदिनुहोस्। यसो गर्दाखेरि तपाईँको यो जुन चाहिँ खाली ठाउँ भएको छ तपाईँको फेरि पनि यहाँ भर्न सक्नुहुन्छ है त। र यस्तो हुँदाखेरि तपाईँ निराश हुनुहुन्छ। धेरैजनाले मलाई भन्नुहुन्छ कि हेर्नुहोस् न मेरो त अझै सुक्यो, धेरै सुकेर गइसक्यो भनेर भन्नुहुन्छ। नअत्तालिनुहोस्, तर तपाईँले यसलाई चाहिँ ध्यान दिनुहोस्। त्यसको बोटलाई बिरुवालाई अलिकति वरिपरि कोट्याएर हेर्नुहोस्, तपाईँको जरा कुँदैछ या के छ। तपाईँले आफ्नो माटोको स्थिति जाँच्नुहोस् है, तपाईँले यसको माटोको स्थिति जाँच्नुहोस्। पानीहरू सोसिने ठाउँ प्रशस्त राखिदिनुहोस्, पानी नजमोस् होइन, र माटो मल बराबर होस्। यसरी मजाले मिलाएर चाहिँ तपाईँले रोप्नुहोस्। तपाईँलाई म देखाउँछु है त। फेरि म यहाँनिर अब हप्ता 10 दिनमा म फेरि यहाँनिर अर्को लिएर यहाँ गाडिदिन्छु र त्यसको पनि तपाईँहरूलाई म देखाउने छु। र आजलाई अब यसलाई यहाँनिर तपाईँले माया गर्नुहुन्छ होला है। धेरैजनाले चाहिँ ए उम्रिन्छ होला हौ भनेर राख्छ, तर उम्रिँदैन यो। यी तपाईँ देख्नु सक्नुहुन्छ कुहिसकेको छ। अब यसलाई चाहिँ टाढो लगेर फालिदिनुहोस्। म चाहिँ यहाँ तल मेरो फाल्ने ठाउँ यता तल छ, यसरी फालिदिन्छु है त। र यसो गर्नुपर्छ। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, कति फाइदाजनक छ, तपाईँहरूले रिभ्यू यसो गरिदिनुहोस् होला। र मेरो उद्देश्य भनेको चाहिँ म जस्तै जरबेरा खेती गर्नेहरूको लागि नै ध्यान केन्द्रित गरेर मैले भिडियो बनाउने गरेको छु। र धेरै नोक्सानीहरू पनि मैले भोगेको छु यो खेतीमा लाग्दाखेरि। र यस्तै प्रकारले मेरो उद्देश्य भनेको चाहिँ तपाईँहरू जो पनि नयाँ गरेर तपाईँहरूले जरबेरा खेती गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ नोक्सानी नबेर्नुहोस् भन्ने मेरो उद्देश्य हो। र तपाईँहरू मसँग बन्न सक्नुहुनेछ मेरो पेजलाई फलो गरेर र मेरो भनाइलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँले आफूसँगै आफ्नो मित्रहरूलाई पनि यी कुराहरू सेयर गर्न सक्नुहुनेछ। भिडियो लामो भयो होला, तर आशा गर्छु तपाईँहरू मसँग अहिलेसम्म रहनुभयो, एकदमै धन्यवाद छ र यसरी नै सपोर्ट गरिदिनुहोस् होला है त।